राउटे समुदायमा पछिल्लो समय परिवर्तनका केही बाटोहरू देखिन थालेका छन्। एक समय जंगलमा बास बस्ने, रुखका फलफूल र जरा मुगा खाने जीवन चलाउने राउटे समुदाय अहिले बिस्तारै परिवर्तनको बाटोमा हिँड्न थालेका छन्। अहिले केवल शिकार र वनस्पतिको भरमा निर्भर रहने राउटे समुदायका सदस्यहरू अहिले खोलामा माछा मार्न समेत जान थालेका छन्। उनीहरू फुर्सदको समयमा कहिलेकाहीँ बजारसम्म समेत पुग्ने गरेका छन्। विशेष गरी कर्णाली प्रदेशको दैलेख, सुर्खेत र सल्यान लगायतका जिल्लामा बसोबास गर्दै आएको राउटे समुदाय अहिले युवा पुस्ताले बिस्तारै नयाँ बानी र व्यवहार अपनाउन थालेका छन्। पहिले जंगलबाहेक कुनै थाहा छैन भन्ने राउटेहरू अहिले मोबाइल, पैसा र बजारको चलनसँग पनि परिचित हुँदै गएका छन्। राउटे युवाहरूले अब रुखबाट बन्ने भाँडाकुँडी र सामानहरू मात्र होइन, पछिल्लो समय खोलामा उनीहरूको समुदाय माछा मारिरहेको समेत देख्न सकिन्छ।
तिङ्गार खोलामा दुगालो बुझ्दैछ चाहिँ हामीहरू के भन्दा हामी यो के अरे यो दुईजना केटाहरू मात्रै दुगालो बुझ्यो होइन, हामीले सबै जनताहरू मिलेर ठुलो दुगालो बुझ्दैछौँ आज। त्यस कारणले के हो भन्दाखेरि हामीहरू यो आज यो दुगालो बुझेर माछा मार्नु भने हो। भोलि पर्सिसम्म हामीहरू सबै जनताहरू मिलेर माछा खामको भनेर दुगालो बुझाउँछौँ।
राउटे बस्तीमा अहिले सरसफाई र बालबालिकाको शिक्षाप्रति पनि चेतना बढ्दै गएको छ। राउटे बस्तीमा सरकार र सोसेक नेपाल जस्ता संस्थाले सहयोगका कार्यक्रम चलाएपछि राउटे समुदाय बिस्तारै समाजसँग नजिकिँदै गएको छ। तर पुरानो परम्परा र नयाँ जीवनशैलीबीच उनीहरू अहिले पनि सङ्घर्ष गरिरहेका छन्। सांस्कृतिक रूपमा राउटे समुदाय अझै पनि आफ्ना पुराना गीत, नृत्य र भाषा जोगाइरहेका छन्, तर जीवनयापनका लागि बिस्तारै नयाँ उपाय रोज्न थालेका छन्। समाज परिवर्तनको छालमा अब राउटे समुदाय पनि पछाडि परेको छैन। उनीहरूको यो जीवनशैलीमा आएको यो क्रमिक परिवर्तनले देखाउँछ समयसँगै सबै परिवर्तन सम्भव छ। राउटे समुदायमा आएको एउटा परिवर्तनको सानो भिडियो हामीले तपाईँहरूको माझमा राख्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।